दर्शकवृन्द, एसईमा 4 जीपीए ल्याउने विद्यार्थीको सबैतिर चर्चा भइरहेको बेला मेयर बालेन सहितको महानगरको युवा नेतृत्वको टोलीले एसईमा नन ग्रेड ल्याउने अथवा फेल भएका विद्यार्थीहरूलाई लक्षित गरी नयाँ कार्यक्रम सुरु गरेको छ। स्कुल स्कुलमा महानगरको टोली गएर विद्यार्थीको एनजी आउनुको कारण खोज्न थालेको छ।
4 जीपीए ल्याउने, हायर जीपीए ल्याउने बच्चाहरूको बारेमा चाहिँ चर्चा बढी हुन्छ त्यहाँ। तर नन ग्रेडेड बच्चा पनि त हाम्रो बच्चा हो नि त, हाम्रो बालबालिका होइन त्यो बच्चाहरू, उहाँहरूको बारेमा हामीले बोल्नु परेन। एनजी लागेको नानी बाबुलाई बोलाएर, बालबालिकालाई बोलाएर एउटा सर्वे गर्न लागेको छौँ, जसमा चाहिँ विद्यार्थीको पक्षबाट, शिक्षकको पक्षबाट, विद्यालयको पक्षबाट, अभिभावक र समुदायको पक्षबाट चाहिँ के कस्ता कमी कमजोरी भए होइन भनेर चाहिँ विद्यार्थी एउटा सर्वे गर्नु, जसले गर्दाखेरि चाहिँ त्यो सर्वेले चाहिँ के दिन्छ, त्यो एनजी आउनुको चाहिँ के के फ्याक्टरले चाहिँ इन्फ्लुएन्स त्यो थाहा हुन्छ। अर्को चाहिँ हामीले चाहिँ उहाँहरूको चाहिँ डायग्नोस्टिक टेस्ट हामीले होइन उहाँको चाहिँ सब्जेक्ट म्याटरमा चाहिँ उहाँहरूले चाहिँ कहाँनिर चाहिँ स्ट्रगल गर्दै हुनुहुन्छ भन्ने कुरा थाहा पाउनको लागि चाहिँ हामीले यो आज एसेसमेन्ट गऱ्यौँ।
आवश्यक परे एसईमा फेल भएका विद्यार्थीको घरैसम्म पुगेर एनजी आउनुको कारण खोजी गर्ने गरी काम अघि बढाएको छ।
जो बच्चा चाहिँ तपाईँलाई चाहिँ एक्स्ट्रा क्लास या सपोर्ट क्लास लिन आउनुहुन्न र एनजी लागेको छ भने उहाँको घरसम्म हामी पुग्नु पर्यो। हाम्रो चाहिँ नेतृत्वले पनि, जनप्रतिनिधिज्यूहरूले पनि चाहिँ यो कुरालाई चाहिँ सिरियसली लिन भन्नुभएको छ उहाँहरूले होइन।
काठमाडौँ महानगरको नेतृत्वमा बालेन शाह आइसकेपछि शिक्षा क्षेत्रमा धेरै बजेट छुट्याएर विभिन्न कार्यक्रमहरू गरेका छन्। सोही अनुसार विद्यार्थीको नतिजा पनि धेरै सुधार भएको छ। तर पनि एसईको नतिजा सार्वजनिक भएसँगै फेल भएका विद्यार्थीहरू किन फेल भए भनेर कारण खोज्दै अहिले महानगरको टोली स्कुल स्कुलमा पुगेको छ।
तपाईँहरूको जुन यो एनजी आयो, यो एनजी किन आएको होला तपाईँहरूको बुझाइमा कसैले भन्ने हुन्छ?
साइन्समा पनि धेरैजना फेल भएको छन्, साइन्सको पनि टिचर हुनुहुन्न थियो, अनि कम्प्युटरमा पनि भएको छन्, कम्प्युटरमा नि त्यति टिचर ढिलो आउनुभयो, त्यही भएर पनि फेल भएको हुनसक्छ।
प्राइभेट स्कुलमा त उनीहरूले 10 स्टार्ट हुने बित्तिकै कोचिङ स्टार्ट गर्छ, सुरुदेखि बिहानदेखि गर्छ। इक्जाम अब आउन लागिरहेछ भनेदेखि मात्रै त्यसपछि मात्रै कोचिङ स्टार्ट गर्न थालेको हाम्रो।
विद्यार्थी फेल हुनुको कारण खोज्दै फेल नै नहुने गरी कसरी काम गर्न सकिन्छ भनेर यो कार्य गरिएको कुरा महानगरका सहरी योजना आयोगका सदस्य शैलेन्द्र झाले बताएका छन्।
रिजल्ट हेर्ने हो भने त अब समग्रमा काठमाडौँ महानगरपालिकाको सामुदायिक स्कुलको रिजल्ट राम्रै भइरहेको छ, चोइस पनि बढेको छ। विद्यार्थीले एकाडेमिक बाहेक सँगसँगै तपाईँलाई चाहिँ नन एकाडेमिक एक्टिभिटिजहरूमा, इन्टरडिसिप्लिनरी, ट्रान्सडिसिप्लिनरी, मल्टिडिसिप्लिनरी एक्टिभिटिजहरूमा इङ्गेज गरेर चाहिँ बहुआयामिक रूपमा चाहिँ हामीले बच्चाको विकास गरिरहेको छौँ। तर हाम्रो प्रायोरिटी चाहिँ एनजी ल्याएको बच्चा पनि हो, त्यो बच्चा पनि हाम्रै बच्चा हो, हाम्रै नानी बाबु हुन्। उहाँहरूको लागि चाहिँ हामीले चाहिँ अहिले यो क्याम्पेन, जियो एनजी क्याम्पेन हो। त्यो चाहिँ रुट कज चाहिँ हामीले तथ्यको रूपमा, परिवेशको रूपमा हामीले थाहा पाइकन जबसम्म हामीले चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ एक्सन लिएर पोजिटिभ रिजल्ट आउँदैन तबसम्म चाहिँ हामी चाहिँ यसलाई चाहिँ कन्टिन्यू रूपमा लान्छौँ। यो चाहिँ यो एससी पूरक परीक्षा छ, योसँग मात्रै सम्बन्धित छैन। यो चाहिँ अब यो चाहिँ कन्टिन्युस रूपमा चाहिँ तपाईँलाई आउने एससीको लागि पनि यो चाहिँ कन्टिन्यू हुन्छ। नमस्ते, म शैलेन्द्र झा, म काठमाडौँ महानगरपालिका सहरी योजना आयोगको सदस्य हो होइन। म सँगसँगै यहाँनिर सस्मित सर हुनुहुन्छ, हामी सँगै सहरी योजना आयोगमा काम गर्छौँ। सुशील सर हुनुहुन्छ शिक्षा विभागबाट, यहाँ प्रतिमा म्याम हुनुहुन्छ, उहाँ चाहिँ रिसोर्स टिचर हुनुहुन्छ होइन। र तपाईँहरू यहाँ बालबालिकाहरू हुनुहुन्छ, यहाँ टिचरहरू कोही पनि हुनुहुन्न। र तपाईँले दिएका इनपुटहरूले चाहिँ हामीलाई चाहिँ हाम्रो मार्गदर्शन चाहिँ क्लियर हुन्छ। तपाईँहरूको जुन यो एनजी आयो, यो एनजी किन आएको होला तपाईँहरूको बुझाइमा कसैले भन्ने हुन्छ?
मेन प्रब्लम भनेको सर हामी विद्यार्थीहरूले अलिक एसईलाई सजिलै तरिकाले लियो होइन, अब अलिक फोरसम्म ल्याउनेहरूको आफ्नो कन्फिडेन्समा गरेको थियो होइन, हामीले चाहिँ अलिक सकिन्छ होला पास भइन्छ भनेर गरेको जस्तो पनि भयो कि। एक त अनि विद्यार्थीको प्र्याक्टिस पनि पुगेन। मेरै कुरा गरौँ, मैले नै त्यति इजिली लिएँ कि एसईलाई। साइन्समा पनि धेरैजना फेल भएको छन्, साइन्सको पनि टिचर हुनुहुन्न थियो, अनि कम्प्युटरमा पनि भएको छन्, कम्प्युटरमा नि त्यति टिचर ढिलो आउनुभयो, त्यही भएर पनि फेल भएको हुनसक्छ। साइन्सको टिचर नहुँदा हाम्रो कुनै बेला चाहिँ खाली हुन्थ्यो, कुनै कुनै बेला चाहिँ कोही सर म्यामहरू आएर यसो।
जो साइन्सको होइन अरू अरू पढाउनु।
हजुर।
प्राइभेट स्कुलमा त उनीहरूले 10 स्टार्ट हुने बित्तिकै कोचिङ स्टार्ट गर्छ, सुरुदेखि बिहानदेखि गर्छ। इक्जाम अब आउन लागिरहेछ भनेदेखि मात्रै त्यसपछि मात्रै कोचिङ स्टार्ट गर्न थालेको हाम्रो। अब हाम्रो पनि कमी कमजोरी छ कति धेरै कुराहरूमा फेल हुनुमा होइन, हाम्रो पनि कमी कमजोरी छ, हामीले पनि कमी कमजोरीले गर्दा फेल भएको। तर हामीलाई सुरुदेखि नै प्रायः कोचिङ गराएको भए हामीलाई अझै हाम्रो पर्फेक्ट हुने थियो, हल्का राम्रो हुने त्यो हुन्थ्यो। सबैलाई बुझाउनु भ्याउनुहुन्न कोचिङमा।
कोचिङ कुन महिनाबाट भयो ठ्याक्क कसैलाई याद छ?
2078मा चाहिँ काठमाडौँ महानगरपालिकाको सामुदायिक स्कुलमा चाहिँ कुनै पनि बालबालिकाले 4 जीपीए ल्याउनु भएको थिएन होइन। यसपालि चाहिँ तपाईँलाई 17 जनाले 4 जीपीए ल्याएको छ। त्यसपछि 2078मा चाहिँ 3.61 देखि 4 जिपिए ल्याउने बालबालिका चाहिँ 85 जना थियो भने यसपालि 789 जना हुनुहुन्छ हैन। त्यसपछि तपाईँलाई 3.31 देखि 3.6 जिपिए 2078मा 325 जना बालबालिका थिए भने हैन, यसपालि चाहिँ तपाईँलाई 1148 जना हुनुहुन्छ हैन। कम ग्रेड ल्याउने विद्यार्थी घट्यो, बढी ग्रेड ल्याउने विद्यार्थी बढ्यो। यो चाहिँ अर्को डेटा, अर्को ग्रेड हेर्दाखेरि चाहिँ तपाईँलाई 2.01 देखि 2.4 जिपिए ल्याउने विद्यार्थी 2078मा 1004 जना थिए, त्यो चाहिँ घटेर 16 भएको छ। भनेपछि हामीले जति पनि लगानी गरेका छौँ, चाहे त्यो फेस्टिभल क्याम्प होस्, विन्टर क्याम्प होस्, रेमिडियल क्लास होस्, सपोर्ट क्लास होस् हैन, एक्स्ट्रा कोचिङ क्लास होस्, क्लासरुममै तपाईँलाई चाहिँ इनोभेसन्सहरू ल्याउने, यसले चाहिँ रिजल्ट देखायो, राम्रो रिजल्ट देखाएको छ। त्यहाँ राम्रो जिपिए ल्याउने विद्यार्थीको सङ्ख्या चाहिँ एकदमै धेरै बढी भएको छ त्यहाँनिर। र यो बढी चाहिँ तपाईँलाई फेरि 78देखि यो तपाईँलाई हामीले 81सम्मको एससीको रिजल्ट गर्दाखेरि चाहिँ ग्रेजुअली डेभलप भएको छ त्यहाँनिर, कुनै मिराकल भएको छैन त्यहाँनिर होइन। त्यो चाहिँ हाम्रो वेबसाइटमै यो कुरा हामीले राखेको छौँ। 866 जना विद्यार्थी चाहिँ नन ग्रेडेड थिए होइन, तपाईँलाई यो 2078मा। अहिले 2081को एससीको रिजल्टमा पनि लगभग सङ्ख्या कन्सट्यान्टै 956 जना छन्, भने चाहिँ कन्सट्यान्ट सेम छन् त्यहाँनिर। अब हामीले यो बालबालिकालाई चाहिँ सपोर्ट गर्नको लागि होइन, हामीले नवीन कार्यहरू प्रारम्भ गर्नु पर्यो भनेर हामीले चाहिँ सुरुमै हामीले के गर्यौँ भन्दाखेरि चाहिँ टिचिङ एसिस्टेन्ट हामीले इन्ट्रोड्युस गऱ्यौँ होइन। टिचिङ एसिस्टेन्ट इन्ट्रोड्युस गर्यो, त्यसले केही प्रभाव पार्यो। त्यसपछि त्यसलाई अझै धेरै हामीले स्ट्रेन्थेन गर्नको लागि अर्को वर्ष चाहिँ हामीले चाहिँ टिचिङ एसिस्टेन्ट नगराइकन चाहिँ हामीले चाहिँ के गर्नु, स्कुलको टिचरहरूलाई नै यसमा चाहिँ हामीले फुल्ली इङ्गेज गरायौँ। र लास्ट इयर चाहिँ हामीले चाहिँ winter camp, summer winter camp, त्यसपछि तपाईँलाई फेस्टिभल क्याम्प र त्यसपछि तपाईँलाई चाहिँ कोचिङ क्लास चाहिँ ठ्याक्क एससी सकिएको तपाईँलाई चाहिँ भनौँ न साउनबाट होइन, प्रथम त्रैमासिक परीक्षा सकिसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ इङ्गेज गरायौँ। त्यो इङ्गेज गराउँदाखेरि चाहिँ हामीले एउटा कुरा चाहिँ के कमन पाइरहेको थियौँ भन्दाखेरि चाहिँ त्यो एक्स्ट्रा क्लास, फेस्टिभल क्याम्प र विन्टर क्याम्पमा चाहिँ त्यही बच्चाहरू आइराख्नु भएको छैन, त्यो बच्चाहरूलाई चाहिँ हामीले एक्स्ट्रा सपोर्ट गर्न सकिरहेको छैनौँ। र हामीलाई कता कता के डर थियो भने यो बच्चाहरू जुन चाहिँ रेगुलर रूपमा चाहिँ एक्स्ट्रा सपोर्ट लिइराख्नु भएको छैन, रेगुलरली क्लासमा आइराख्नु भएको छैन, ती बालबालिकालाई चाहिँ सायद रिजल्ट चाहिँ हामीले अपेक्षा गरेर जस्तो नगर्ला कि जस्तो हामीलाई चाहिँ अनुमान चाहिँ थियो। त्यही अनुसारले चाहिँ यहाँनिर चाहिँ हामीले चाहिँ त्यही अनुसारमा चाहिँ हामीले चाहिँ रिजल्ट पनि पायौँ। अब यसमा चाहिँ हामीले सुरुमा चाहिँ हामीले चाहिँ प्रधान अध्यापकज्यूहरूलाई हामीले चाहिँ विभागकै मार्फतबाट चाहिँ यसलाई चाहिँ इन्भेस्टिगेट गर्नुहोस् र उहाँहरूलाई चाहिँ सपोर्ट गर्नको लागि चाहिँ फरक एप्रोचहरू ल्याउनुहोस् भनेर हामीले भन्दाखेरि चाहिँ केही हदसम्म चाहिँ कहीँ कहीँ भएको छ। जस्तो लास्ट टाइम चाहिँ जस्तो अब यही सपोर्ट सिस्टमले पनि लास्ट इयर अहिले हामीले कम्पेयर गर्यो भने केही विद्यालयमा जहाँ चाहिँ 5वटा 6वटा विषय ल्याउने विद्यार्थी बढी हुन्थ्यो भने अहिले चाहिँ एउटा विषय दुईवटा विषयमा चाहिँ नन ग्रेड विद्यार्थी भएको, त्यो सुधार चाहिँ त्यहाँ पनि भएको छ, नभएको होइन फेरि होइन। तर हामीले अपेक्षा गर्दाखेरि चाहिँ हामीले त्यो गार्जेन चाहिँ होस्टेल चलाउनुहुन्छ, कहाँ छ होस्टेल? अनामनगर। अनि तपाईँले केही मद्दत गर्नुहुन्छ उहाँलाई काममा मद्दत गर्नुहुन्छ? तपाईँ कोसँग बस्नुहुन्छ? गार्जेनसँग। गार्जेन के गर्नुहुन्छ? होटलको बिजनेस छ। तपाईँ गार्जेनसँगै बस्नुहुन्छ? पेरेन्ट बुवा आमासँग बस्नुहुन्छ?
बुवा आमा दाइ दाजुसँग फर्निचर छ, कार्पेन्टर।
दाजु के गर्नुहुन्छ? कार्पेन्टर छ। मम्मी कहाँ हुनुहुन्छ? आउट अफ कन्ट्री हुनुहुन्छ। केमा काम गर्नुहुन्छ? Sound system. तपाईँहरूको लागि के भन्छ भने एकदमै नेगेटिभ फिलिङ त आएको छैन नि कसैलाई? छैन है। लाइफमा फेल भइन्छ है होइन, म पनि फेल भएको छु। फेल हुँदाखेरि नराम्रो लाग्छ होइन, तर सबैभन्दा राम्रो कुरा चाहिँ के हो भने सबैभन्दा हामीले चाहिँ पोजिटिभ सोच्नु पर्यो होइन। लाइफमा त कहिले फेल कहिले सक्सेस भइन्छ। तपाईँहरूले जुन रियलाइज गर्नुभयो हामीले मेहनत गर्नुपर्छ भने त्यो आफैमा ठुलो कुरा हो। त्यो यहाँ हामी 4जना 5जना छौँ, हामीमध्ये कोही सबैजना काहीँ न काहीँ कुनै न कुनै ठाउँमा हामी फेल भएको छौँ। कहिले एक्जाममा फेल भएको छौँ, कहिले इन्टरभ्यूमा फेल भएको छौँ होइन, कहिले काममा फेल भएको छौँ होइन, कहिले कुनै प्रोजेक्टमा फेल भएको छौँ। त्यसले गर्दाखेरि चाहिँ नेगेटिभ कसैले पनि नसोच्नु। क्लासमा चाहिँ जस्तो शिक्षकहरूले हजुरहरूलाई, सर म्यामहरूले अथवा घरमा परिवारले होइन चाहिँ तिमीले पढ्न सक्दैनौ, तिमीलाई पढ्न आउँदैन होइन, तिमीले जान्दैनौ, यति पनि बुझ्दैनौ भन्ने कहिले त्यस्तो केही भन्नुभएको छ? छैन। हो, भन्नुभएको छ? स्कुलमा कि घरमा? स्कुलमा भन्नुभएको छ। अनि बुझिनँ मैले, म्याम बुझिनँ भन्दाखेरि के भन्नुहुन्थ्यो?
त्यस्तो भन्दा बुझाबुझी हुन्थ्यो र तर अब नआएको बेला अब हामीलाई नि अब त्यस्तो ट्यालेन्ट त होइन, अनि गाह्रो भएको बेला चाहिँ तिमी पास हुँदैन होला यताउता भन्दै।
किन ट्यालेन्ट होइन? तपाईँ ट्यालेन्ट हो। कहिलेकाहीँ नबुझ्ने अर्कै कुरा, म पनि बुझ्दिनँ नि कति कुरा। कसले भन्नु तपाईँलाई तपाईँ ट्यालेन्ट होइन भनेर? सबैजना हामी ट्यालेन्ट हो है, मेहनत मात्रै गर्नु पऱ्यो अलिकति होइन।
विशेष गरी केही समय अगाडि पद्मकन्या, अहिले विजय स्मारक स्कुलमा छौँ। सरकारी स्कुलमा टोली नै आउनु भएको छ महानगरबाट। तपाईँ हुनुहुन्छ, सस्मित सर हुनुहुन्छ, सुशील सर हुनुहुन्छ। खासमा के हो सर यहाँ आउनुको उद्देश्य चाहिँ?
एनजी लागेको नानी बाबुलाई बोलाएर, बालबालिकालाई बोलाएर एउटा सर्वे गर्न लागेको छौँ, जसमा चाहिँ विद्यार्थीको पक्षबाट, शिक्षकको पक्षबाट, विद्यालयको पक्षबाट, अभिभावक र समुदायको पक्षबाट चाहिँ के कस्ता कमी कमजोरी भए होइन भनेर चाहिँ विद्यार्थी एउटा सर्वे गर्नु, जसले गर्दाखेरि चाहिँ त्यो सर्वेले चाहिँ के दिन्छ, त्यो एनजी आउनुको चाहिँ के के फ्याक्टरले चाहिँ इन्फ्लुएन्स त्यो थाहा हुन्छ। अर्को चाहिँ हामीले चाहिँ उहाँहरूको चाहिँ डायग्नोस्टिक्स टेस्ट हामीले होइन उहाँको चाहिँ सब्जेक्ट म्याटरमा चाहिँ उहाँहरूले चाहिँ कहाँनिर चाहिँ स्ट्रगल गर्दै हुनुहुन्छ भन्ने कुरा थाहा पाउनको लागि चाहिँ हामीले यो आज एसेसमेन्ट गऱ्यौँ। जो बच्चा चाहिँ तपाईँलाई चाहिँ एक्स्ट्रा क्लास यहाँ सपोर्ट क्लास लिन आउनुहुन्न र एनजी लागेको छ भने उहाँको घरसम्म हामी पुग्नु पर्यो। बुवा आमासँग नै बस्ने बच्चा चाहिँ कम हुनुहुन्छ यहाँनिर, धेरै गार्जेनसँग बस्ने, सिनियर भनौँ न सिब्लिङ्सहरूसँग, दिदी दाईसँग बस्ने, अथवा उहाँहरूको चाहिँ बुवा आमामा चाहिँ एकजना चाहिँ तपाईँलाई चाहिँ विदेशिएको हुने होइन, अथवा यहाँ सँगै नबस्ने होइन, यस्ता हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ पूर्ण सपोर्ट चाहिँ घरमा पनि नपाइरहेको र विद्यालयमा पनि हामीले के थाहा पाउँदै गइरहेको छ भन्दाखेरि चाहिँ विद्यालयले पनि तपाईँलाई प्रायोरिटीमा कसलाई राख्ने भन्दाखेरि अहिले तपाईँलाई हामीले प्रचार पनि देखिरहेको छौँ, 4 जिपिए ल्याउने, हायर जिपिए ल्याउने बच्चाहरूको बारेमा चाहिँ चर्चा बढी हुन्छ त्यहाँनिर। तर नन ग्रेडेड बच्चा पनि त हाम्रो बच्चा हो नि त, हाम्रो बालबालिका होइन त्यो बच्चाहरू, उहाँहरूको बारेमा हामीले बोल्नु परेन। लास्ट इयर पनि एनजी लागेको बालबालिकालाई सोद्धा सपोर्ट गर्दाखेरि 50%ले राम्रै गरे। म चाहिँ रुट कज थाहा पाउनको लागि हामीले चाहिँ आज काम गरिरहेको छौँ र यो एक महिनाभरि हाम्रो साउन 29 गते चाहिँ हाम्रोबाट चाहिँ एक्जाम हो। अब यो क्याम्पेनलाई चाहिँ हामीले निरन्तर गर्छौँ र हामीले चाहिँ यो मिडियामा पनि यो कुरालाई किन ल्याइरहेको छौँ भन्दाखेरि चाहिँ यो एनजी ल्याएको बच्चाहरू जसले ल्याउनु भएको छ त्यो चाहिँ सिरियस इस्यु हो। त्यसमा चाहिँ विद्यालय, शिक्षा विभाग, महानगरपालिकादेखि लिएर तिनै तहको सरकार चाहिँ यसमा चाहिँ जिम्मेवार हुनुपर्छ। हामीले जिम्मेवारी देखाइरहेको छौँ र यसको सोल्युसन ल्याउनुपर्छ। हामीले गार्जेनले म विद्यार्थी पठाउँदिनँ भन्न पाउनुहुन्न उहाँहरूले होइन, विद्यार्थी पठाउनै पर्छ होइन। विद्यार्थीलाई चाहिँ सपोर्ट गर्नको लागि हामी सहकार्य हामीले गर्न खोजेका छौँ। सबैलाई फोन गर्नुहोस्, आउनु पर्यो, सबैजना आउनु पर्यो। हेड टिचरले पनि त्यहाँनिर चाहिँ मेरो बच्चालाई चाहिँ 4 जिपिए ल्यायो, 2 बच्चालाई, 4 जना 5 जना बच्चालाई देखाएर होइन, त्यो देखाएर चाहिँ उहाँहरूले चाहिँ यो एससीको रिजल्टबाट चाहिँ उहाँहरू चाहिँ त्यो भनौँ न त्यो मास्किङ गर्ने काम गर्न पाउनुहुन्न, त्यो हामीले गर्न दिन्नौँ होइन।